हजुरको पालामा यस्तो हेर्नु न, 84 व्यञ्जन अरे है यो भात खुवाइलाई, पनातीको भात खुवाइलाई क्या हजुरको पनाती होइन, कतिवटा भयो पनाती?
पनाती। पनाती कतिवटा भयो?
अँ, चारवटा पनाती अनि
चारवटा पनाती। चारवटा भयो, चारवटै भयो।
चारवटै।
सिलाइ
अनि सुन्नु न, यहाँ हेर्नु त आमा, के के यो गर्न सक्ने चिज छ त? हेर्नु त यहाँ, हेर्नु त, हेर्नु त, के आयो जमाना यस्तो हो कि चिज यस्तो हो आमा यो?
छैन छैन, म त भनेको छु त नि। हिजो बनाउँदा बनाउँदा ल्याएको छ, हेरेको सानो नाति लिएर पनाति लिएर मैले
मैले चाहिँ सुन्नु न, हेरी यहाँ दुई थोक म चाहिँ यो बिहा होला बिउ लान पर्यो भनेको यो होइन, लौका र घिराम्लो जस्तो लाग्यो मलाई। होइन र त छोरीले हात यसरी ट्यापमा पिटेर झिकी, यो खानेकुरा हो के को बिजेत गरे भनेर। ल हेर्नु,
उनीहरूले चिज हो त्यो लाएर उदाउने चिज त होइन पनि होइन, तर लहरो खाने
अँ
खाइँदैछ।
चिज हो।
खाँदा चाहिँ के रोग त हुन्छ, उम्रिन्छ?
उम्रिन्छ, खाने नै चिज हो, खानुपर्ने चिज हो।
ए खानु पर्ने चिज।
सब यो नखाने चिज केही छैन, सबै खाने चिज।
यो आमा, यो रोटी कसले अड्कलेर बनायो यस्तो सानो? हेर्नु त, दोब्राउनु भएको यसलाई।
दोब्र्याएको।
ए हो र त, ए हो र त, रोटी त दोब्राएर पो दुईवटा बनाएको न। मै झुक्किएँ। ल हेर्नु, ल हेर्नु, कति झुक्काउने चिज बनाएर आयो के।
त्यहाँभित्र त्यो कटौरा नअटेर सानो बनाएको
ए आमा हो, ए आमा हो, ए आमा हो। ल हेर्नु, ल हेर्नु, म त दङ्ग परेँ साथीहरू, बाँची बसिरहन पर्छ होइन।
त्यो दबाई त्यो तरकारी पनि खाइने अरे।
अब यो उमेरमा यस्तो देख्न पाइयो, अब 10-15 वर्ष उमेर आमाको जतिको उमेर आज कस्तो देख्न पाइने हो। हेर्नु त, 84 व्यञ्जन रे। अब हाम्रो आमाहरूको पालामा एक आध नरनकै दिनमा चाहिँ जुठो ल्याएर कोचाइदियो होला नि होइन छोरछोरीले,
म त चिनिन्न बाबु, मलाई चिनिन्न बाबुले।
जन्मदा जन्मदै हो।
अनि रोग लाग्दैन भनेर अरे आमा, रोग लाग्दैन, धुलो न फुलो सब हुर्किन्छन् भनेर चाहिँ कोचाइदिन्थे अरे क्या, जन्मेकै दिन अथवा नरानको दिन होइन आमा। त्यसरी अब अहिले हेर्नु त आमा, अब अहिले हेर्नु त, दुलाले लाउँथ्यो दुबा माला कता गयो? ए छाता, हे मेरा
यहीँ।
हाम्रा पाला त दुबा माला थिएन भयो।
भगवान्, यो माला दुबोको माला मात्रै थियो नि, यस्तो जरी हुन्थेन होइन पहिला दुलालाई। ल हेर्नु अहिले
सबैले दुबा माला लाउनु, हामी त मालै लान्थ्यौँ।
दुबोको लागो आमा छ, फोटो फ्रेम गरेर राखेको छु मैले, 54 सालमा बिहा गरेँ नि, फ्रेम गरेर राखेको छु।
हाम्रो पालामा त दुबाको मालै थिएन।
ल हेर्नु, ल हेर्नु, यो देख्दा म अनचक परेँ आमा। अबको 10-15 वर्षपछि चाहिँ कस्तो आउला, जुग कस्तो होला
अहिलेभन्दा आगोमा त योभन्दा अर्को आउँछ वर्षै पछि।
आगोमा है। हेर्नु त, अनचक अनचक छ। हेरी यो खानेकुरा देखाएँ नि आमा मैले पोहोर हो। ल हेर्नु है, साँच्चै कुरा भन्दा यसको नाम के हो भन्नु त?
म भन्दैन।
आमालाई नै आउँदैन, मलाई त झन् पऱ्यो त।
ऊ जस्तो
पढ्नु आमा, के अरे सानो?
Dragon fruit. Dragon fruit.
Dragon fruit साँच्चै नै भने नि पोहोर खायो है मैले। पख्नु, अझ अर्को चिज आउँछ साथीहरू।
खान त खाइयो,
हेरी यो पख्ने अझ अर्को चिज छ है, एकछिन मैले यता राखेँ है।
खान त दुडे चिज खाइयो, नाम जान्दिनँ।
यो पनि मैले खाएको थिइनँ है। यसको नाम के अरे सानो? यसको नाम तिमीलाई आउँछ? अहिलेका भुरालाई आउँछ क्या?
ऊ भनिसक्यो भाइले।
एभोकाडो है। सुन्नु न, मलाई चाहिँ अब यता सुन्नु है, मलाई चाहिँ यो मेरो बुढाले जेन 2 महिना अगाडि लिएर आउनु भएको, मलाई चाहिँ एभोकाडो होइन एभो घाँडो राख यसको नाम भने मैले। न यसको स्वाद छ हेर्नु, मैले हाल्दा लर हालिदिएँ, नपाकेर, पाकेर खाने रे पाक्दैन, मार रिस उठेर जागिदिएँ मैले हाल्दा लर मैले त। ल जा, ल हेर्नु यो है, यो पनि पहिलोचोटि मुखा पऱ्यो, मलाई चाहिँ ठिकै लाग्यो होइन आजभन्दा 2 महिना अगाडि। साथीहरू कति चिज आयो जमाना, ल हेर्नु कस्तो परिवर्तन भएर आयो।
यो खाने
जे गर्यो आमा, यो जे गर्यो पैसाले, यो विदेशी पैसाले गर्यो क्या, नेपालमा यस्तो पैसो छैन। अनि जे भए अहिले सुन हेर्नु न, पहिला 1 तोला गहनाले 10 भाइ छोराको बिहा हुन्थ्यो अरे, हो कि होइन भन्नु त? हो नि। अब अहिले त्यो दुलैको गहनै हरायो नि थाहा छैन क्या, झरी झुत्तै आमा, त्यो दुलैले उचाल्न सक्दैन त्यो टाउकोले, जिउले।
न केटाकेटी सक्छ न केटी।
ल हेर्नु, अनि फेरि त्यो एक दिन मात्रै हो आमा, त्यो एक दिन मात्रै हो नि, त्यो एक दिन मात्रै हो नि, त्यो दुलै हुँदा मात्रै हो नि।
के सक्दैन रहेछ।
अनि त्यो लर ब्याङ्कले उत्तिकै पैसा खान्छ थुपार्दा, उता ऋणले गाडिएर ल धनी मनी त्यो विदेशबाट पैसा ल्याउनेले त ल त्यसरी बिहा गर्ला।
पञ्चायत
नेपालमा हुनेलाई कति मर्का छ हेर्नु त, कति मर्का छ नेपालमा हुनेलाई, नेपालको जागिर खानेलाई कति मर्का खा हेर्नु त। तपाईँलाई यो चलन कस्तो लाग्छ आमा, झरी झुत्तै गहना लाने चलन ठिक लाग्छ लाग्दैन भन्नु त?
लाग्दैन, म त एकछिन लाउनै सक्दिनँ।
ऊ यही पनि घाँडो भयो आमा। ए मेरा बा, त्यो दुलैलाई नि घाँडै भइ भइ ला हो क्या आमा, यो समयअनुसार चले।
कतिखेर थाहा त्यो बेहुली पनि यता को को भन्छ, यता को को भन्छ, दुलही कति असिलो पार्ने हुन्छ।
अनि कति असिलो त्यो दुलैलाई ल हेर्नु त।
त्यही हाम्रै नाति बिहामा त्यहाँ सबैले ल्याएर दिएर
म त यहाँ बसेँ।
अनि फेरि पहिला पहिला बाबुबाजेले भनेको कुरो ठिक पनि हो रहेछ क्या, आइमेलाई 20 तोला 20 धारी सुन भयो भने पुग्दैन अरे भन्थे, नभए लाउन नि लाउँछन्, फेरि त्यत्रो भारी हालेर हिँडेका छन् हिँडेका छन्। ल हेर्नु त त्यो बिहाको दिन।
अहिले त लाउनु पहिला त
अँ क्या भनेपछि आमा समय जमाना कस्तो लाग्यो त आमा?
समय
पहिलाको ठिक कि अहिले ठिक त आमा?
खाने
पहिलेको ठिक थियो, अहिले त्यसो दम पुगेको छ।
करेला काट्यो।
है।
हामीले ढिँडो खान पुगेन, अहिले कति पुगेको छ।
ल हेर्नु, पहिला ढिँडो खान पुगेन, अब अहिले 84 व्यञ्जन। ल हेर्नु, पनातीको भात खुवाइला 84 व्यञ्जन जम्मा पारे। तपाईँको पालामा यति जम्मा पार्ने पुग्यो, दुई चिज जम्मा पार्ने फुर्सद नै हुन्थेन, हो कि भन्नु त?
के को फुर्सद
उता वस्तु गरा त उता अर्को छोराछोरी लड्न आँटेखा, उता मेला बोलाइसके। ल हेर्नु, अनि ल हेर्नु, यो हेर्नु त, यहाँ के आयो क्या आमा, जमाना है अचम्म छ।
बुढाको झोलीमा टिप्ने हिसाब थियो। त्यो अहिले बिहान एउटै दिन थियो, यही बेलामा ठिकै हो।
अनि हेरे हेरे नि हुनुभयो होला एकछिन त्यो बनिसकेपछि।
म त त्यहाँ गएर बसेर बनाउन्जेलसम्म सकुन्जेलसम्म हेरेको छु।
ल देख्नुभयो साथीहरू, कस्तो लाग्यो आमाको र आमाको कुरा कस्तो लाग्यो?
बिहान भोलि हेरेको त
ल हेर्नु,
बिहान भोलि टक्र्याएको त के रहेछ भनेर हेर्दाखेरि त सबै भाँडा भरिभरि कहाँ ल्याइछन्, सबै भित्र गयो भन्नु।
ल ल हेर्नु त, सुन्नुभयो नि?
लेखेर अब म यहाँ बेलुका आउँथिनँ छैन।
भने समय कहाँबाट कहाँ पुगिसक्यो साथीहरू, कस्तो लाग्यो त यो अहिलेको भात खुवाइ होइन, पास्नी भन्छन् होइन धेरैले, यो कस्तो लाग्यो साथीहरू?
उनी होस्
यस्तो यो राम्रो जस्तो लाग्यो कि अहिले नयाँ आएको चलन जस्तो लाग्यो कि विकृति जस्तो लाग्यो, कस्तो भयो? लाइक कमेन्ट गर्न नबिर्सिनु होला है। बाई साथीहरू।